खराब महिलालाई मैले सपोर्ट गर्ने मेरो अन्तर्हृदयले दिएन कि, मेरो आत्माले दिएन कि? यहाँ त उनी मात्रै महिला हुन् देखिएको छ कि। जर्नलको श्रीमती र चाहिँ छोरीलाई धम्क्याएको छ, अनि त्यहाँ गएर घरमा गएर डाङ्गा डुङ्डु गरेको छ। उसको रखौटो जर्नलसँग चाहिँ उसको लभ परेको रहेछ अरे कि, बाहिरै डेटिङ जानु, बाहिरै तलाउनु, बाहिरै घाम्सा घुम्सी हान्नु, अनि उसको प्रेमीलाई चाहिँ बाहिरै चड्कन हानेर पनि हान्नु, गोली हानेर पनि हाल्नु, जेल लगे पनि लाग्नु, काटे पनि काट्नु नि त। भिआइपी बनावटी एउटा चाहिँ लेपनवाला चाहिँ पीडित भनाउँदालाई चाहिँ अनि चाहिँ मिडियाले पनि हाइलाइट गरेको छ, यहाँका एनजिओवादी महिलाहरूले पनि हाइलाइट गरेको छ। यो के हो, यो देश के हुन आँट्यो के? म त छक्क पर्छु नि। अहिले चाहिँ उसले चाहिँ मलाई चाहिँ उल्टो मुद्दा हाल्छु अरे। युद्धकालमा के के मुद्दा त खेपेर आइयो, मलाई मुद्दा नलागेको हो र के के मुद्दा त खेपेर आइयो। यस्ता चाहिँ अब के हो यो माइनर के? यस्तालाई त महिला पनि भन्ने होइन, पुरुष पनि भन्ने होइन, यो त हिजडा हो कि वास्तवमा चाहिँ। यस्ता महिला त चाहिँ यो समाजका चाहिँ प्रदूषित महिला हुन् कि, घिनलाग्दा फोहोरी महिला हुन्। यस्तो यो एकाध यो बनावटी महिलाहरूको चाहिँ यो तिग्राको विषयमा म चाहिँ बोल्दिनँ। म चाहिँ अब अरू च्याप्टरतिर जाउँ न।
भावनाजी, तपाईँलाई दुईटा मिडियामा स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई अवसरको लागि।
पछिल्लो समय तपाईँले एउटा सामाजिक सञ्जालमा एकदमै सनसनी मचाइरहेको विषय हेमा श्रेष्ठको बारेमा केही अभिव्यक्तिहरू दिनुभएको थियो र सामाजिक सञ्जालमा तपाईँप्रति निकै नै आलोचनाहरू पनि पोखिए, खनिए भनौँ, आलोचनाहरू व्यक्त भए, आक्रोशहरू व्यक्त भए र स्वयं हेमा श्रेष्ठले पनि तपाईँलाई मेरो बारेमा किन बोल्नु परेको, मेरो बारेमा किन जानी हुनु परेको भन्दै तपाईँलाई अदालतसम्म उभ्याउने समेत पनि चेतावनी दिनुभएको थियो। त्यो प्रक्रिया केही अगाडि बढेको छ कि तपाईँलाई केही त्यसरी धम्की आएको छ, मतलब तपाईँमाथि मुद्दाहरू केही दर्ता भएको छ?
ए त्यो रे साथीहरू भन्दै हुनुहुन्थ्यो, मैले त प्रत्यक्ष रूपमा मैले चाहिँ मिडियामा मैले हेरेको पनि छुइनँ, तर साथीहरू चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो। मलाई केही छैन, मलाई चाहिँ सर्वोच्चमा उभ्याउँछ भने पनि उभ्याउन् होइन, अदालतमा उभ्याउँछन् भने उभ्याउन् होइन। म त के भनेदेखि के अरे चाहिँ एउटा वर्गीय मुक्ति आन्दोलनमा लडेर आएको मान्छे, एउटा महिला मुक्ति आन्दोलनमा लडेर आएको मान्छे, ऊ महिला हुन् भन्दैमा खराब महिलालाई मैले सपोर्ट गर्ने मेरो अन्तर्हृदयले दिएन कि, मेरो आत्माले दिएन कि? यहाँ त उनी मात्रै महिला हुन् देखिएको छ कि। त्यो जर्नलको श्रीमती र छोरीको हालत हेरौँ त चाहिँ, त्यो जर्नल र जर्नलको छोरी र श्रीमतीको पीडा हेरौँ त, उनको कारणले गर्दा अर्काको श्रीमानसँग यतिका वर्ष अर्काको श्रीमानलाई खोसेर आफू अर्काको श्रीमती होइन, अनि त्यसपछि अनि अर्काको श्रीमानलाई खोसेर अर्काको श्रीमानसँग चाहिँ मोज मस्ती गर्ने होइन, अनि अहिलेसम्म चाहिँ अर्काको श्रीमानको श्रीमतीलाई चाहिँ त्यो उतापट्टिको पनि महिला छ नि त। मान्छेले चाहिँ मलाई भन्ने गर्छन् कि महिलाको पक्षमा किन बोलिनुहोस्, उसले चाहिँ सुम्ला खाएको छ, डाम खाएको छ भन्छन् कि। ए बाबा, उताको महिला चाहिँ त्यो जर्नलको महिला डिप्रेसिभ भइसकेको छ नि त, डिप्रेसिभ हुनेवाला छ नि त। अनि चाहिँ उसलाई त राँची लाने स्थिति भइसकेको छ नि त यो केसले गर्दाखेरि। अनि एउटा जर्नलको श्रीमती र चाहिँ छोरीलाई धम्क्याएको छ, अनि त्यहाँ गएर घरमा गएर डाङ्गा डुङ्डु गरेको छ। उनीहरूको मेन्टली टर्चर कति भयो कि। ए बाबा, उसको रखौटो जर्नलसँग चाहिँ उसको लभ परेको रहेछ अरे कि, बाहिरै डेटिङ जानु, बाहिरै तलाउनु, बाहिरै घाम्सा घुम्सी हान्नु, अनि उसको प्रेमीलाई चाहिँ बाहिरै चड्कन हानेर पनि हान्नु, गोली हानेर पनि हाल्नु, जेल लगे पनि लाग्नु, काटे पनि काट्नु नि त। तर चाहिँ त्यो जर्नलको कारणले गर्दा त्यो बिचरा अबोध महिला, त्यो बिचरा अबोध बच्चा छोरी, अनि त्यो अर्को महिलामाथि चाहिँ त्यसरी शोषण गर्न पाइन्छ, अर्को महिलाको मानसिक शोषण गर्न पाइन्छ। तर अहिले चाहिँ के छ भनेदेखि समाज त नि यस्तो खालको उल्टो दिशामा घुम्ने के अरे चाहिँ समाज रहेछ। हो न हो, के अरे चाहिँ हो हेमालाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो भनेका छन्। यहाँका चाहिँ डलरे एनजिओ महिलाहरू पनि त्यतैतिर लागेका छन्, यहाँका सञ्चारकर्मी मिडिया भनाउँदाहरू पनि त्यतैतिर लागेका छन्। यहाँ चाहिँ यो देश यत्रो चाहिँ जनघात भएको छ, राष्ट्रघात भएको छ, देशै नरहने स्थिति भएको छ। यहाँ साँच्चीकै चाहिँ पीडित महिलाहरू चाहिँ कति चाहिँ न्याय नपाएर चाहिँ बिचल्ली परेका छन्, कति ओझेलमा परेका छन्, कति मिडियामा आउन नपाएर चाहिँ कति बिजोग भएको छ, कति चाहिँ मिडियाले मलाई स्पेस दिए पनि हुन्थ्यो भन्ने महिलाहरू चाहिँ छन्। कति महिलाहरू चाहिँ त्यो खालको आउन सकेका छैनन्, त्यस्ता महिलाहरूलाई मिडियामा ल्याउन सकेका छैन। ए बाबा, एउटा चाहिँ पुरा चाहिँ त्यो भिआइपी बनावटी एउटा चाहिँ लेपनवाला चाहिँ पीडित भनाउँदालाई चाहिँ अनि चाहिँ मिडियाले पनि हाइलाइट गरेको छ, यहाँका एनजिओवादी महिलाहरूले पनि हाइलाइट गरेको छ। यो के हो, यो देश के हुन आँट्यो के? म त छक्क पर्छु नि। अहिले चाहिँ उसले चाहिँ मलाई चाहिँ उल्टो मुद्दा हाल्छु अरे। ल it's okay, मलाई केही छैन कि, हाल्दै हुन्छ, मलाई आपत्ति छैन कि। हिजो यस्ता युद्धकालमा के के मुद्दा त खेपेर आइयो, मलाई मुद्दा नलागेको हो र के के मुद्दा त खेपेर आइयो। यस्ता चाहिँ अब के हो यो माइनर के?
अनि चाहिँ यस्ता यो बतासे यस्तो यस्तो यस्ता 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 जाब चाहिँ यता विकृति विसङ्गति यस्ता चाहिँ महिलाहरूको विरुद्धमा चाहिँ म लड्न सक्दिनँ। यो त महिलै होइन कि फेरि चाहिँ यस्तालाई त महिला पनि भन्ने होइन, पुरुष पनि भन्ने होइन, यो त हिजडा हो कि वास्तवमा चाहिँ। म महिला हो भनेदेखि त एउटा महिलाले मेरो श्रीमान माथि कोही सौता आयो, मेरो श्रीमानलाई खोसेर चाहिँ कसैले चाहिँ बोयफ्रेन्ड बनायो भनेदेखि मलाई कति पीडा हुन्छ भन्ने सोच्नुपर्छ पर्दैन? अर्काको श्रीमान खोसेर चाहिँ यतिका वर्षसम्म मोज मस्ती अमन चैन गर्ने, अनि त्यसपछि अहिले आएर फेरि अनि त्यसपछि अर्को बबन्ड उ गर्ने, यस्ता महिला त चाहिँ यो समाजका चाहिँ प्रदूषित महिला हुन् के, घिनलाग्दा फोहोरी महिला हुन्। यस्ता महिलाले त समाजै चाहिँ प्रदूषित बनाउँछ।
भनेपछि माला शाह खासै पीडित महिला होइन भन्न चाहनुहुन्छ तपाईँ, उनलाई पीडित महिलाको रूपमा लिनु मिल्दैन?
होइन होइन, मैले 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 जे भन्नु भनिहालेँ होइन। मैले यो केसमा मैले चाहिँ अलि धेरै बढी बोल्न पनि मैले चाहन्न, किन भनेदेखि म त राष्ट्रको बारेमा, देशको बारेमा, यहाँका सर्वहारा जनताको बारेमा, गरिब जनताको बारेमा, अनि चाहिँ यहाँको जनघातका विरुद्ध, राष्ट्रघातको विरुद्ध कसरी देश बचाउने, कसरी चाहिँ नेपाली जनताले चाहिँ न्याय पाउने, मुक्ति पाउने भन्नेतिर मात्रै म लडिरहेको छु। यस्तो यो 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 एकाध यो बनावटी महिलाहरूको चाहिँ यो तिग्राको विषयमा म चाहिँ बोल्दिनँ। म चाहिँ अब च्याप्टर अरू च्याप्टरतिर जाउँ न।
ओके, त्यो होइन, यो विषयवस्तु उहाँले पनि उठान गरेर एउटा मिडियामा बोल्नुभएको भएर मैले खास हजुरसँग सन्दर्भ जोड दिएको मात्रै हो होइन। अब हामीले भावना विद्रोहलाई चाहिँ कुन रूपमा देख्न सक्छौँ, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
अब मैले हिजो 2052 सालमा जनयुद्ध सुरु भयो, 53 सालदेखि म पूर्णकालीन भूमिगत रूपमा त्यति बेलादेखि मेरो जीवन देश र जनताको लागि समर्पित गरेँ है भनेर मैले घर छोडेर हिँडेको मान्छे। त्यसै बेला चाहिँ मैले अघि नै पनि तपाईँलाई मैले भनेँ, मैले चाहिँ मेरो जीवनलाई मैले चाहिँ देश र जनताको मुक्तिको लागि चाहिँ बलिवेदीमा होम्दाखेरि मैले हजारौँ पटक मैले चाहिँ मरेर बाँचेँ, मैले नाफाको जीवन बिताएँ। यमराज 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 भन्छन्, मैले धेरै पटक यमराजको मुखबाट फर्केर आएको छु, कस्तो यमराज मैले देखेको छु भनिसकेपछि यो मेरो नाफाको जीवन अब फेरि मैले चाहिँ पुनः शान्ति प्रक्रिया भए पनि मैले चाहिँ एउटा चाहिँ हिजो सशस्त्र युद्धबाट, हिजो बन्दुकबाट चाहिँ एउटा आन्दोलन गरियो, तर अहिले चाहिँ सशस्त्र आन्दोलनबाट, सशस्त्र सङ्घर्षबाट भए पनि म नेपाली जनताको लागि चाहिँ सधैँ सदैव लडिरहन्छु, देशको मैले सदैव माया गरिरहन्छु, अनि जनघातका विरुद्ध सधैँ लड्छु, राष्ट्रघातका विरुद्ध सधैँ लड्छु। मलाई त यस्तो पनि हुन्छ कि सर, मैले त अस्ति दुई तिन दिन अगाडि चाहिँ एउटा मैले स्ट्याटस पनि लेख्न पुगेको छु कि ए बाबा यत्रो लडेर आइयो, यत्रो गरेर आइयो, मैले त यो खालको सपना देखेर चाहिँ मैले चाहिँ हिजो चाहिँ जनयुद्धमा चाहिँ लागेको थिएँ र चाहिँ अहिले पनि यो समाज यस्तो हुनुपर्ने, देशमा त गणतन्त्र आइसक्यो, यस्तो खालको स्थिति पैदा भइसक्यो, या त चाहिँ सत्ता उलटपुलट भइसक्यो, यो स्थितिमा पनि मेरो देशका जनताले चाहिँ केही पाउने छैनन्। मेरो देश जहाँको जहाँको तहीँ छ, यहाँ चाहिँ वैदेशिक हस्तक्षेप जस्ताको त्यस्तै छ, राष्ट्रघात जस्ताको त्यस्तै छ, जनघात जस्ताको त्यस्तै छ, गरी खाने र बसी खाने बिचको चाहिँ विभेद अन्त्य भएको छैन, अनि चाहिँ वर्गीय मुक्ति भएको छैन। अब के गर्ने, यो त जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन। फेरि एक्लो बृहस्पति झुटो हुँदो रहेछ, यहाँ त चाहिँ नेताको चाकडी गर्ने, अनि त्यसपछि के अरे चाहिँ विदेशीहरूलाई चाहिँ खुसी पार्ने, अनि चाहिँ विदेशीहरूको चाहिँ के अरे चाहिँ चाकडी गर्ने, अनि चाहिँ विदेशीहरूको एजेन्ट हुने, अनि चाहिँ यस्ता यस्ताहरूको मात्रै प्रगति हुँदो रहेछ, यस्ता यस्ताहरूले मात्रै चाहिँ के अरे चाहिँ देशको लागि जनताको लागि लडेको कुर्बानी चाहिँ संस्थागत हुँदो रहेछ। अनि चाहिँ यो के हो, यो मेरो देशमा चाहिँ के हुँदैछ? मलाई त यो एमसिसी प्रकरणले पनि मलाई हैरान पर्यो। अस्ति त्यो भारतीय म्यापको विषयमा चाहिँ के अरे नेपालको भूमि चाहिँ लिपुलेकहरू लिम्पियाधुरा यो चाहिँ नेपाली नक्सामा कैद गरेको हुन त्यति बेलाको पनि पीडा थियो। लगायत चाहिँ मैले चाहिँ विगतदेखि 2053 सालदेखिको अहिलेसम्म मैले ऐना जस्तो एकपछि अर्को हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, सम्झिँदै गएँ, सम्झिँदै सम्झिँदै गएँ। अनि वर्तमान स्थिति पनि मैले सम्झेँ, अब के हुन्छ त, अब के गर्न सकिएला सम्झेँ, अनि भविष्य पनि सम्झेँ, भोलि के गर्न सकिएला त, भोलि के होला त भन्ने सम्झेँ। अनि यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यो केही गर्न सकिएला जस्तो छैन। अब चाहिँ नेपाली जनताले चाहिँ कहिल्यै मुक्ति पाएनन्, के गर्ने, यो देश कहिले चाहिँ राष्ट्र आफ्नो स्वाधीनमा स्वाधीन राष्ट्र कहिले रहेन यो देश, यो त अमेरिकाको प्रान्त हुनेवाला भयो कुनै दिन, यो देश त चाहिँ भारतको प्रान्त हुनेवाला भयो यो देश, अब के गर्ने त भन्ने पीडाले त मैले त आजभन्दा 3 दिन अगाडि त एउटा स्ट्याटस नै मैले लेख्न मलाई त मरौँ मरौँ लाग्यो क्या सर।
देख्यौँ हामीले त्यो स्ट्याटस देख्यौँ पनि तपाईँले अलिकति घुमाउरो पाराले कतै आत्महत्या गर्छु कि भन्ने खालको शीर्षक के भन्छ राखेर तपाईँले स्ट्याटस अपडेट गर्नुभएको थियो र त्यस विषयमा कुराकानी गर्नको लागि तपाईँलाई पछि बोलाइएको पनि थियो होइन। ठिक छ म्याम, या सायद त्यसरी अब त्यत्रो वर्ष जनयुद्ध गरेर यत्र होइन युद्धका घाउहरू पनि निको हुँदै गइरहेको खण्डमा सायद त्यस्तो कदम नलिनु होला। हामी चाहन्छौँ देश र होइन जनताको लागि निरन्तर लडिरहने मान्छे त्यस्तो कदम नलिनु होला। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई समय र संवादको लागि एकदम धेरै धन्यवाद दिँदै अन्तिममा के भन्न चाहनुहुन्छ म्याडम?
अन्त्यमा अब राष्ट्रियताको लागि, जनतन्त्रको लागि हामी जसरी लडिरहेका छौँ, तपाईँ एउटा चाहिँ जनपक्ष कलमजीवी अनि त्यसपछि यसरी चाहिँ हामीलाई साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। राष्ट्रियताको लडाइँमा हिजोदेखि हामी सँगसँगै हुनुहुन्छ। अब हुन त चाहिँ अब मूलधार उनीहरूले भन्छन्, जो अहिले चाहिँ आफूलाई मूलधार भन्छन् उनीहरूले होइन, हामी त उनीहरूलाई मूलधार भन्दैनौँ। यो देशको चाहिँ मूलधार पत्रकार, मूलधार सञ्चारकर्मी भनेको तपाईँहरू हुनुहुन्छ। अनि चाहिँ तपाईँहरू जनपक्ष पत्रकारले, तपाईँहरू जनपक्ष सञ्चारकर्मी, जनआवाज बुलन्द गर्ने सञ्चारकर्मीहरू सदैव हाम्रो साथ रहनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी बिच चाहिँ एउटा तपाईँ सञ्चारकर्मी र चाहिँ हामी एउटा चाहिँ राजनीतिकर्मी बिच, हामी एउटा देश र जनताको चाहिँ स्वयंसेवकको बिच चाहिँ एउटा नङ्ग्रो मासुको सम्बन्ध होस्। सदैव हामी चाहिँ सँगसँगै चाहिँ हातेमालो गर्दै चाहिँ अगाडि बढौँ र चाहिँ हामी राष्ट्रियताको पक्षमा पनि, जनतन्त्रको पक्षमा पनि हामी चाहिँ लड्नु पर्दा, मर्नु पर्दा तपाईँहरू एउटा एङ्गलबाट, हामी अर्को एङ्गलबाट हामी सँगसँगै चाहिँ रहन पाऊँ भन्ने मैले चाहिँ तपाईँहरूसँग चाहिँ आशा अनुरोध गरेको छु।
हस्, धेरै धन्यवाद तपाईँलाई।
हवस् त, अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।